कहिलेकाहीँ हाम्रो अहिलेको शिक्षा प्रणालीमा केही त गडबड छ जस्तो लाग्दैन? आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गर्नेछौँ, खास गरी ओशोको दृष्टिकोणबाट। उहाँले आधुनिक शिक्षकको भूमिकामा जुन सङ्कट देख्नुभयो त्यसलाई हामी केलाएर हेर्नेछौँ। ल, अब सुरु गरौँ है त। हाम्रो आजको सबै कुराकानीको केन्द्रमा एउटा प्रश्न रहनेछ। प्रश्न एकदमै सरल सुनिन्छ, आखिर आजको शिक्षक कस्तो हुनुपर्छ? तर हेर्दै जानुहोला, यो सामान्य देखिने प्रश्नले हामीलाई शिक्षाको एकदमै गहिरो तहसम्म पुर्याउनेछ। अब सबैभन्दा पहिले एउटा यस्तो समस्याको कुरा गरौँ जुन सायद आजका धेरै शिक्षकहरूले भोगिरहनु भएको छ। त्यो हो विद्यार्थीहरूले पहिलाको जस्तो सम्मान गर्दैनन् भन्ने गुनासो। तर एकछिन सोचौँ त, के साँच्चै दोष विद्यार्थीहरूको मात्रै हो कि यो समस्याको जरो कतै अझै गहिरो छ? के होला यदि समस्या विद्यार्थीमा होइन, बरु हामीले बुझेको शिक्षक भन्ने पदमा नै छ भने? यो तर्कले के भन्छ भने शिक्षक भन्ने कुरा त आधुनिक आविष्कार हो। पहिले शिक्षक हुँदैनथे, संसारमा त गुरुहरू हुन्थे। अनि हेर्नुहोस् त कस्तो परिवर्तन आयो। पहिले जुन कुरा आनन्द थियो त्यो अहिले आएर एउटा पेशा, एउटा जब बनेको छ। अनि हाम्रा स्कुलहरू ती त सूचना उत्पादन गर्ने कारखाना जस्ता भएका छन्। यहीँनिर हो शिक्षक र विद्यार्थी बीचको त्यो पुरानो सम्बन्ध नै पुरै बदलिएको। ल, यो भिन्नतालाई अझै स्पष्टसँग बुझ्नको लागि गुरु र शिक्षकलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त। यहाँ हेर्नुहोस् त, यो तुलनाले कति स्पष्ट पार्छ। एकातिर गुरु, अर्कोतिर शिक्षक। उनीहरूको भूमिका, काम गर्ने तरिका अनि प्रेरणा सबै कुरामा आकाश जमिनको फरक छ। गुरुको कुरा गर्दा उहाँको काम केवल पढाउनु थिएन, उद्देश्य नै रूपान्तरण थियो। कसैको भित्रको आत्मालाई जगाइदिने, व्यक्तित्वलाई एउटा गरिमा दिने, नफुलेको फूललाई फुल्न मद्दत गर्ने। अनि सम्मान, त्यो त माग्ने कुरै थिएन, त्यो त उहाँको उपस्थितिले आफै सृजना गर्थ्यो। तर अर्कोतिर शिक्षकको भूमिका कस्तो छ त? सूचनाको एक वाहक, अर्थात् पुरानो पुस्ताको ज्ञानलाई नयाँ पुस्तासम्म पुर्याउने एउटा माध्यम हो। यो भूमिका एकदमै महत्त्वपूर्ण छ, तर गुरुको भूमिकाभन्दा यो मौलिक रूपमै फरक कुरा हो। त्यसो भए प्रश्न उठ्छ, यस्तो नाटकीय परिवर्तन आखिर भयो किन? यसको एउटै मुख्य कारण छ र त्यो हो ज्ञानको विस्फोट। एउटा यस्तो विस्फोट जुन पहिले कहिल्यै भएको थिएन। यो तथ्याङ्कले त साँच्चै सोच्न बाध्य बनाउँछ। जुन ज्ञान जम्मा हुन 1850 वर्ष लाग्यो नि, त्यति नै ज्ञान अहिले केवल 15 वर्षमा थपिन्छ। कल्पना गर्नुहोस् त। हो, यही ज्ञानको बाढीले नै हो त्यो पुरानो अधिकारको, सम्मानको पुरानो संरचनालाई भत्काइदिएको। यो टाइमलाइनले त समय कसरी खुम्चिरहेको छ भन्ने कुरा छर्लङ्गै देखाउँछ। ज्ञान यति तेज गतिमा बदलिरहेको छ कि मानौ शिक्षकको खुट्टा मुनिको जमिन नै हल्लिरहेको छ। हिजो जे सत्य थियो त्यो आज काम नलाग्ने भइसक्यो। अनि यसको असर के भयो त? सिधा असर यो भयो कि उमेर र अनुभवको आधारमा चल्ने त्यो पुरानो अधिकार अब कमजोर भयो। ज्ञान यति छिटो पुरानो भइदिन्छ कि अब बाबु छोराभन्दा जान्ने नै हुन्छ वा शिक्षक विद्यार्थीभन्दा अगाडि नै हुन्छ भन्ने कुनै ग्यारेन्टी रहेन। भनिन्छ, सम्मानको लागि अलिकति दूरी चाहिन्छ। तर आज शिक्षक र विद्यार्थी बीचको त्यो दूरी कति होला? सायद एक घण्टा। शिक्षकले एक घण्टा अघि पढेर कक्षामा पढाउँछन्, तर त्यही कुरा विद्यार्थीले एक घण्टापछि इन्टरनेटमा सजिलै पाउन सक्छ। त्यो दूरी नै मेट्यो। अब यस्तो अवस्थामा पुरानो तरिकाले त काम चल्ने कुरै भएन। ज्ञानको यो विस्फोटले पुरै शिक्षा प्रणालीलाई नै नयाँ तरिकाले सोच्न बाध्य बनाइरहेको छ। त्यसैले अब पुरै मोडल उल्ट्याउनु पर्ने बेला आएको छ। केन्द्रमा अब शिक्षक होइन, विद्यार्थी हुनुपर्छ। किनकि शिक्षक विगतको प्रतीक हो जो जाँदैछ, विद्यार्थी भविष्यको प्रतीक हो जो आउँदैछ। त्यसैले ध्यान अब अतीतमा होइन, भविष्यमा हुनुपर्छ। पुरानो व्यवस्थालाई एउटा दहसँग तुलना गर्न सकिन्छ। एउटा यस्तो पोखरी जसको कतै निकास छैन, जहाँ पानी जमेर बन्द भएर बस्छ। ज्ञान पनि त्यस्तै स्थिर थियो। तर आजको ज्ञान र चेतना त्यो दह जस्तो छैन। यो त एउटा नदी जस्तो भएको छ। निरन्तर बगिरहने, आफ्नो बाटो आफै बनाउने र कहाँ पुग्छ भन्ने थाहा नभएको अज्ञात भविष्यतिर लम्किरहेको नदी। अब हामी बग्ने नदीबाट स्थिर दहको अपेक्षा गर्न सक्दैनौँ। ल, अब कुरा आउँछ यो बगिरहने नदी जस्तो नयाँ दुनियाँमा शिक्षकको भूमिका के त? शिक्षकले अब आफूलाई कसरी बदल्नुपर्छ?
यसको लागि एउटा नयाँ बाटो प्रस्ताव गरिएको छ। पहिलो कदम, सम्मानको माग गर्न छोड्ने, त्यसको सट्टामा प्रेमलाई अँगाल्ने, साथी बन्ने अनि सबैभन्दा महत्त्वपूर्ण विनम्रता खेती गर्ने।
यसको मतलब के हो भने शिक्षकले अब त्यो आदेश दिने, अधिकार जमाउने भूमिका त्याग्नुपर्छ र बरु एक मार्गदर्शक बन्नुपर्छ जसले सम्झाउँछ, बुझाउँछ र बुझ्छ। अर्थात् अब शिक्षक पिता होइन, दाजु बन्नु पर्यो, गुरु होइन, मित्र बन्नु पर्यो।
र सायद सबैभन्दा ठूलो र गहिरो परिवर्तन यही हो। हेर्नुहोस् त, पहिले के भनिन्थ्यो, सिक्नको लागि विद्यार्थी विनम्र हुनुपर्छ, तर अब यो सूत्र पुरै उल्टिएको छ। अबको नियम हो, सिकाउनको लागि शिक्षक विनम्र हुनुपर्छ। विनम्रता देखाउने जिम्मेवारी अब विद्यार्थीको होइन, शिक्षकको काँधमा आएको छ।
अन्तमा शिक्षाको लक्ष्य के हो त? दिमागमा बाहिरबाट सूचना र तथ्यहरू भर्नु मात्रै होइन। त्यो काम त अब कम्प्युटरले हामीभन्दा राम्रोसँग गर्छ। शिक्षाको वास्तविक उद्देश्य त हरेक व्यक्तिभित्र लुकेर बसेको त्यो ज्ञानलाई, त्यो सम्भावनाको बीजलाई बाहिर निकाल्न मद्दत गर्नु हो।
र यो सबै छलफलको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ, जसले सायद हामी सबैलाई सोच्न बाध्य बनाउँछ। के साँच्चै सिकाउनको लागि सिकाउने व्यक्ति सिक्ने व्यक्तिभन्दा पनि बढी विनम्र हुनुपर्ने हो?